सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले तीन दलको शीर्ष नेताको घरमा पुगेर मुचुल्का उठाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा पुगेर विभागको टोलीले मुचुल्का उठाएको हो। विभागले नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काको बुढानीलकण्ठ स्थित निवासको समेत मुचुल्का उठाएको छ। गत भदौ 24 गते जेनजीको प्रदर्शनको क्रममा देउवा, प्रचण्ड र खड्काको घरमा पैसाको थुप्रो जलेको भनेर भिडियो बाहिरिएको थियो। खड्काको घरबाट पैसा फालेको भिडियो समेत सार्वजनिक भइसकेको छ। बुढानीलकण्ठ स्थित देउवाको घरमा डलर र नेपाली रुपैयाँ 1500को नोट जलेको टुक्राहरू भेटिएका थिए। देउवाको घरमा पैसा राख्ने सुरुङ समेत भेटिएको दावी प्रत्यक्षदर्शीले गरेका थिए। तर देउवाका स्वकीय सचिव भानु देउजाले विज्ञप्ति जारी गर्दै पैसा राख्ने सुरुङ नभएर अन्डरग्राउन्ड पानी ट्याङ्की रहेको दावी गरेका छन्। प्रचण्डको निवासमा पैसा राख्न प्रयोग गरिने सेफहरू फोडिएको र डढेको भनेर भिडियो भाइरल बनेका थिए। सामाजिक सञ्जालमा जलेको नोटका तस्बिरहरू सार्वजनिक भएका छन्। विभागका एक उच्च अधिकारीका अनुसार देउवा, ओली, प्रचण्ड र खड्काको घरमा पुगेर मुचुल्का गर्दा केही डढेका नोट बाहेक केही भेटिएका छैन। सुशीला कार्कीले प्रधानमन्त्री हुनुअघि नेताहरू भ्रष्ट भएको र सत्तामा पुगेपछि खुलम खुला भ्रष्टाचार हुँदै आएको भनेर दिएको अभिव्यक्ति र हालै नेताहरूको घर घरमा सम्पत्ति शुद्धिकरणको टोली पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जेनजीका अगुवाहरूले पनि नेताहरूको अवैध सम्पत्ति राज्यको नाममा ल्याउन सके हाल विध्वंस बनाइएका सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका सरकारी भवनहरू पुनर्निर्माण गर्न सकिने बताइरहेका छन्।